यो रानी सरले मेरो अगाडि आएको म आफै चाहिँ रेट दिन्छु।
यो घरको मान्छे कहाँ छ? हामीले चाहिँ मिडियामा देखेको भन्दाखेरि भूत आएर मान्छे गायब भएको छ भनिदियो।
ए हजुर,
भिडियो मात्रै बनाउने होइन, लानु न।
लानै पर्ने हो, मैले लगेन भने होइन। यो घर चाहिँ अलिक मिस्टेरियस छ कि, रोडमै छ होइन, यत्रो ठुलो पनि छ कि फेरि होइन। मान्छेहरू किन बस्दैन यार यहाँनिर? म जहिले देख्छु होइन, यो बाटो हेटौडा काठमाडौँ जाने बेला होइन, कहिले कहिले मान्छे हुँदैन कि यो घर किन होला है, अचम्म पर्छ। कसलाई थाहा छ गाइज, कमेन्टमा गरौँ न है।
भूत बङ्गला हो यो।
भूत बङ्गला हो होइन होला हो त्यो त।
भूत चर्छ थियो अरे कि पहिला पहिला, त्यही भएर छोडेर गएको रे भन्ने सुनेको थिएँ मैले चाहिँ।
हो र। What's up guys, this is your boy Chewang and welcome to my channel. अनि आज चाहिँ सबैलाई स्वागत छ मेरो भ्लगमा। अनि आज चाहिँ किन भ्लग बनाएको भने चाहिँ हामी चाहिँ काठमाडौँ जान लाग्यो एउटा विशेष कामले। अनि नर्मल भिडियोहरू पनि बनाउँ न होइन, युट्युबमा चाहिँ अलिकति एक्टिभ पनि होस् न भनेर अनि भ्लग बनाएको। अब हामी चाहिँ जाँदैछौँ भाइहरू हामीहरू होइन, यहाँ रेडी छौँ। अनि अब हाम्रो चाहिँ यहाँनिर बाइक चाहिँ अब मेन्टेन भइसक्यो, अब स्कुटर पनि मेन्टेन हुँदैछ होइन, लिक्विड हाल्नु बाँकी रहेछ। अनि बाटोमा चाहिँ अलिकति झन्झटा नहोस् भनेर अहिले नै रेडी भएर चाहिँ हामी सब टाकटुक बनाएर चाहिँ जाँदैछौँ। एकछिन टाइम पनि लागिरहेको छ यहाँनिर, लिक्विड हाल्नु पर्ने रहेछ अगाडि टायरमा। सो अब चाहिँ हामी यहाँबाट चाहिँ हिँडेको है त, let's go. अनि भाइ अनि रेडी हो नि त अब?
रेडी हो, जाने हो काठमाडौँ।
अब ल हामी चाहिँ अब रेडी हुँदैछौँ, अब यहाँबाट चाहिँ हामी हिँड्न लाग्यो। सो के एक दुई शब्द सबैले शुभ बिहानी होइन, अनि हाम्रो जर्नी पनि एकदम राम्रो होस्, हामी पोजिटिभ कुराहरू चाहिँ सोचेर पोजिटिभ तरिकाले चाहिँ जानेछौँ। Let's go. So guys, अब चाहिँ हामी यहाँबाट चल्दैको, अब चाहिँ जर्नी स्टार्ट हुन्छ हाम्रो, यात्रा सुरु।
जय शम्भु, रक्षा गरोस्।
ए जय शम्भु, हाम्रो रक्षा गर्नु है। Let's go. Guys 2 मिनटको लागि चाहिँ मेरो यहाँ माइक अफ हुन्छ होइन, मैले अन गर्नै बिर्सेछु होइन। सो अब यहाँनिर क्या चिसो छ कि हुन्छ नि, मेरो माइक पनि उड्या भएर चाहिँ म यहाँनिर घरबाट रेकर्ड गरेर चाहिँ बोल्दा छु होइन। भाइ पनि क्या बाटो होइन, पुरै ज्याकेट लगाएर चाहिँ रेडी भएर आएको। पहिला उसलाई थाहा थियो यहाँनिर जाडो हुन्छ भनेर, म चाहिँ अलिक त्यति ऊ थिएन, प्रिपेयर थिएन। यसो हेर्नु यहाँ I love Deurali भनेर छ होइन, ठ्याक्कै हामी देउरालीको नजारा हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। यसो यहाँनिर आनन्द छ, क्या राम्रो छ ठाउँ पनि होइन। अनि तपाईँहरू चाहिँ ठ्याक्क अब काठमाडौँ हेटौँडा जाँदै हुनुहुन्छ भने चाहिँ यहाँनिर छिर्नुहोस्, ठ्याक्क यहाँनिर चाहिँ राम्रो छ ठाउँहरू। अनि यति भन्दै अब म चाहिँ यसो यहाँबाट भित्र चाहिँ जाँदैछु होइन, छिर्दैछु। सो यहाँनिर देख्नुहुन्छ यहाँनिर चाहिँ पुरै होइन अलिअलि टक्क सजावट पनि छ। अनि फेरि यहाँनिर चाहिँ देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो भनेर चाहिँ मैले गीत गाएर यसो नजारा देखाइरहेको थिएँ यहाँ I love Deurali भनेर होइन। सर हेर्न सक्नुहुन्छ हरियो टक्क बादल लागेको छ होइन। यहाँबाट यो रोड चाहिँ तल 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 हुँदै यहाँ तलबाट यसरी घुमेर चाहिँ फेरि हेटौडा पुग्छ, अनि त्यहाँबाट फेरि वीरगन्ज पनि पुग्छ गाइज। भाइ चाहिँ पुरै त्यहाँनिर चिलमा बसिरहेको छ। यताबाट फेरि हाम्रो बडी बिल्डर आफ्नै पारामा छ होइन, पुरै त्यहाँ के हो मोबाइल चलाएर पुरै पोजमा बसिरहेको छ बडी देखाउँदै होइन। सो मैले फेरि यसरी सर नजारा देखाउँछु कि टक्क भाइको त्यो ज्याकेटको फर पनि सर हल्लिरहेको छ, भाइ पनि निसिक्क हाँसिरहेको छ होइन। अनि ठ्याक्क अहिले चाहिँ यहाँबाट ऊ त्यहाँ तल गयो भने चाहिँ त्यसलाई चाहिँ भीमफेदी भन्छ गाइज होइन, त्यो ठाउँलाई भीमफेदी भन्छ। तल त्यो जुन चाहिँ देखिरहेको छ नि एउटा डाँडा जस्तो सानो, त्यसलाई भीमफेदी भन्छ। सो बुम सो गाइज हेर्नुहोस् यहाँनिर मौसम क्या आनन्द छ, चिल छ, पुरै सरर हावा चलिरहेको छ, क्या पिस छ, हेर्नु सक्नुहुन्छ भ्यू पनि होइन, क्या दामी, पुरै अलिअलि बादल पनि लागिरहेको छ, चिसो पनि भइरहेको छ। त्यो भएर मैले हात पनि रब गरिरहेको छु होइन, चिसो भएरै फेरि नाटक मात्र होइन, साँच्चीकैको हो यो। फेरि यहाँको मौसमै त्यस्तो छ कि तपाईँको मुस्ताङतिर हुन्छ नि, त्यहाँ झुलुङ्गे पुलमा सर हावा चल्छ नि, हो त्यस्तै हो यहाँ पनि। क्या दामी नजारा छ है, फ्रेस। तल चाहिँ क्या गर्मी थियो भने यहाँ चाहिँ क्या शीतल छ, क्या आनन्द छ होइन। मलाई चाहिँ तर अलिक चिसो भइरहेको छ किनकि मैले पातलो हुडी अनि भित्र टी सर्ट मात्र हो। सो मैले हात रब गराएको छु है। सो यति भन्दै फेरि आमाले चाहिँ यहाँनिर खानेकुरा चाहिँ ल्याउनु भइसक्यो कि होइन, खानालाई हतार भइसक्यो, क्या भोक लागिरहेको थियो किनकि हामी बिहान केही पनि नखाइकन हिँड्यौँ घरबाट होइन। सो अनि त्यही भएर हामी चाहिँ कति 8 बजीतिर हिँड्या हो, खाएको चाहिँ केही पनि छैन। लगाइ हेर्न सक्नुहुन्छ होइन, त्यहाँनिर चाहिँ चना अन्डाहरू आएको छ होइन। अब हामी चाहिँ यहाँनिर खान्छु अनि टेस्ट गरौँ न होइन। अब हुन्छ नि, अब अरू बेला चाहिँ डाइटिङ साइटिङ हुन्थ्यो, तर आज चाहिँ डाइटिङ साइटिङ पुरै कट अफ हो होइन, चिल्लो पिरो अलिकति परेर केही हुँदैन। सो अब चाहिँ भाइले पनि अन्डा केलाइरहेको छ पुरै, त्यहाँ खानालाई हतार भइरहेछ होइन। मैले चाहिँ आधी टोकिसकेको थिएँ, अनि तर भाइले पनि खानालाई चाहिँ वेट गरिरहेको थिएँ नि।
यति भन्दा फेरि यहाँनिर फेरि सेल आउँछ होइन, सेलरोटी यस्तो दामी छ नि फेरि यहाँनिर होइन, गफ हानेको होइन कि। ऊ एउटाले फेरि त्यहाँनिर फेरि पुरै खालि त्यो भ्यूहरू खिचा खिचाइ छ क्या, एकजना चाहिँ खानालाई हतार भइरहेछ। सो अब म र भाइ चाहिँ त्यहाँनिर खाइरहेछ होइन। ओहो क्या आनन्द क्या, हेर्नु नि त्यहाँ भ्यू पनि यस्तो दामी होइन। अन्डा खाएर आधी ठ्याक्क भइरहेको थियो, त्यतिकैमा चाहिँ गफ हान्दा हान्दा हामी चाहिँ अलिकति हाँसखेल गर्दै चाहिँ हामीले चाहिँ अन्डा खाएर छौँ होइन। चना पनि खाइरहेको थियो, चना चाहिँ फेरि यति धेरै थियो, हेर्दाखेरि चाहिँ त्यहाँ थोरै देख्छ तर चना एकदम बढी छ है। फेरि म चाहिँ त्यहाँ चिसो भएर त्यहाँ रब गरे गरै छ क्या, हुन्छ नि एकजनाले चाहिँ शीतल भयो अरे, उसलाई चाहिँ फेरि ज्याकेट लगाएको भएर ठिक्क छ अरे। हेर्नु नि त्यहाँ नजारा यस्तो राम्रो छ यार, कहिलेकाहीँ त्यहाँ निस्किनुपर्छ कि हामी हुन्छ नि डाँडा काँडा हरियालीमा जानुपर्छ। यो चाहिँ कहाँ देउरालीमा है, ठ्याक्कै सैलोनी हो कि के भन्ने ठाउँ छ यो होटेलको नाम चाहिँ, त्यहाँनिर आउनुहोस्। सेलरोटी मैले ट्राई गरेको, मलाई यस्तो मन परेको गाइज, यस्तो मन परेको कि होइन मैले के भन्नु कि, मैले भिडियोको लागि मात्र बनाएन कि, अझ रियल रियाक्सन भए भए त यस्तो खतरा हुन्थ्यो। तर माइक गएको भएर होइन, 2 मिनट जति चाहिँ माइक जान्छ, अब एकछिन मेरो माइक चाहिँ खुल्छ है। अनि मैले भन्छु कि सेलरोटी चाहिँ यहाँनिर चाहिँ यस्तो बवाल पाउँछ, तपाईँहरू चाहिँ यहाँनिर आउनु, यहाँ छिर्नु, एकचोटि ट्राई गर्नु भनेर भन्छ कि। अनि त्यति भन्दै चाहिँ मैले खाइरहेको हुन्छ, भाइले पनि त्यहाँ चना खाइरहेको छ होइन। अनि भाइले पनि फेरि एकैछिनमा खान्छ सेल, अनि त्यहाँबाट फेरि अब रियाक्सन दिन्छ कि भाइले पनि। अनि त्यहाँबाट तपाईँले बनाउनु भएको यो सेल कस्तो दामी भनेर भन्छु मैले, अँ हो भनेर खुसी हुनुभयो र अलि लजाएर पनि जानुभयो कि होइन। मैले चाहिँ क्या तारिफ पनि गरिदिएको थिएँ उहाँको होइन। मैले भनिरहेको छु कि ल यहाँनिर चाहिँ आउनु है तपाईँहरू सेल खानलाई भनेर। ऊ सिलौटो भनेर होटेल सिलौटो भन्ने ठाउँ छ होइन। अनि भाइलाई पनि ट्राई गर्न चाहिँ मैले लगाउँछु क्या सेलरोटी होइन। अनि त्यहाँबाट भाइले पनि ट्राई गर्छ, त्यहाँनिर खान्छ। ल भाइ यत्तिकै होइन है, फेरि भिडियोको लागि भने होइन, जेन्युन भन्नुपर्छ है मैले भन्नु भन्छु कि भाइलाई, ए दामी छ दामी दामी भनेर भन्छ कि भाइले पनि। केटाहरू खालि मोबाइल खालि मोबाइल, जतिखेर नि मोबाइल, के छ हौ मोबाइलमा त्यस्तो ट्रेडिङ सेडिङ गरे हो कि केटीहरूसँग गफ हानेर हो कि के हो। अनि मैले चाहिँ भन्छु ल टेस्ट हान त भनेर भन्छ, दामी छ भनेर भन्छु उसले। चना चाहिँ ओभर भएरै यहाँनिर खान सक्दैन केटाहरूले होइन, बढी नै भएर, अलि बढी नै भएर क्या। अनि फेरि भाइले चाहिँ त्यहाँ खुर्सानी पनि छानिरहेको छ, किनभने चाक पोल्छ अरे कि फेरि भोलिपल्ट, अनि त्यही भएर गाह्रो हुन्छ भनेर चाहिँ भाइले चाहिँ चना छानिरहेको छ। अनि यति भन्दै म फेरि यहाँनिर कुरा गर्दै जान्छु फेरि। सो हामी चाहिँ टाइम टाइममा चाहिँ किन निस्किनुपर्छ, किन घुम्नुपर्छ भनेर चाहिँ मैले त्यहाँनिर पुरै त्यहाँनिर अलिअलि दिइरहेको छु होइन स्पिच। त्यहाँनिर फ्रेस हुन्छ, हाम्रो मुड फ्रेस हुन्छ, नयाँ ठाउँमा जाँदाखेरि अलिकति हुन्छ नि हाम्रो माइन्डहरू रिफ्रेस हुन्छ होइन, ह्याङ हुँदैन, दिमाग अलिक फ्रेस हुन्छ, हाम्रो एनर्जी पुरै पोजिटिभ आउँछ। सो यस्तो ठाउँमा चाहिँ घुम्नु होला है, हामी बेला बेला निस्किनुपर्छ, कति कामकाज भएर हामी डढिनु भनेर भन्छ क्या। सो फेरि यत्तिकोमा चाहिँ हामी निस्किन थाले हुन्छ होइन। फेरि त्यहाँनिर चाहिँ फेरि एउटा साङ्ग्रो छ क्या बाटो, दुइटा गाडी अट्दैन, अलिकति टाढैबाट चाहिँ अब इसारा दिएर रोक्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ गल्ती चाहिँ कसको कसको मैले त ठम्याउन सकिनँ होइन। अब त्यहाँबाट इलेक्ट्रिक गाडी हो कि के हो त्यहाँ अड्किरहेको रहेछ होइन, अनि गाह्रो भइरहेको थियो कि त्यहाँनिर। यत्तिकोमा फेरि लोकल दाइ आउनुहुन्छ, हानिदिउँ कि क्या होला म भनेर भनिरहेको हुन्छ। मैले होइन नि यस्तो गर्नु हुन्न, शान्तिको कुरा हो भनेर मैले सम्झाएर पठाएको हुन्छ। अनि फेरि यहाँबाट जाम पनि खुल्छ होइन, जाम खुलेपछि बाइकहरू पनि आउनु थाल्छ, गाडीहरू खुल्न जान्छ। म पनि फेरि ल अब चाहिँ हामी यहाँबाट हिँड्नुपर्छ है, ल हाम्रो अब भ्लग चाहिँ अब यहाँबाट चाहिँ सुरु हुन्छ, यहाँबाट निस्क्यो गाइज। अब यस्तै हो, शान्तिको कुरामा लफडा गर्नु हुँदैन हामी होइन, अल्झिनु पनि हुन्न भनेर चाहिँ त्यहाँबाट निस्किन्छ त्यहाँबाट। सो गाइज अब त्यस्तै हो त्यस्तै हो, हामी चाहिँ यहाँबाट व्यस्तै हो भन्दै अब भ्लगलाई चाहिँ अब हामीले फेरि कन्टिन्यू गर्दै यहाँबाट जाँदैछौँ है हामी भनेर चाहिँ मैले let's go भनेर चाहिँ चम्केर भनिरहेको हुन्छ है।
Hi so boom, so guys यहाँ देख्नुहुन्छ हामी यहाँ कुलेखानी ड्याममा आइपुगिसक्यौँ यहाँनिर होइन। अब त्यहाँनिर चाहिँ क्यामेरा चाहिँ अलाउड थिएन, अनि त्यही भएर चाहिँ हामीले त्यहाँ बनाएन। तर के छ नि यहाँबाट नजारा एकदम दामी छ है। त्यहाँबाट यसरी हुँदै त्यहाँ माथि चाहिँ चितलाङ भन्ने साइड आउँछ, त्यहाँनिर हो होइन। उता माथि चाहिँ यो चाहिँ कहाँबाट भन्दैन, काठमाडौँबाट यता फाकेल हुँदै आउँदाखेरि चाहिँ यताको बाटो है कुलेखानी ड्यामको चाहिँ यहाँबाट चाहिँ यसरी दामी छ। तर पानी चाहिँ अलिअलि घटेको रहेछ, ठिकै हो यतिको छ। तर ठुलो उहाँ माथिसम्म चाहिँ यहाँबाट यसरी गयो नि, यो यसरी गएर उहाँबाट उहाँ माथि चितलाङ पुग्छ। बोटिङ सोटिङ हुन्छ यहाँनिर, पुरै बोटिङ सोटिङ सब हुन्छ यहाँनिर, एकदम रमाइलो छ, दामी छ है ठाउँ। त्यो नजारा चाहिँ अब हामी देखिहाल्यो। अब हामी चाहिँ यहाँबाट चल्दैछ है त गाइस। हेलो बहिनी, के छ?
ठिक छ।
के हो यो?
ऐसिलो।
ऐसिलो काफल। कसो कसो रहेछ हेरौँ त, देखाउनुहोस्।
भिडियो मात्रै बनाउने होइन फेरि।
हजुर,
भिडियो मात्रै बनाउने होइन, लानु न।
लानै पर्ने हो, मैले लगेन भने
200मा लाने।
200मा
होइन, यो सयमा, यो सयमा।
हो र? कहिलेको यो? आजकै हो? अनि नाम के के हो तपाईँहरूको?
सिमरन।
सिमरन। अनि हो, के गर्ने, लानै पर्ने हो? कति रुपियाँ? कुन चाहिँ 100 रुपियाँ? अलि यता, अलि यता आउनु, अलि यता आउनु, यता आउनु, यता आउनु। हो र, यहाँ आउनु त, खै देखाउँदै यो मलाई। म लान लाएको हो, मैले लान लाएको, मैले लिन लाएको हो के?
मैले लानु लागेको हो बहिनीहरूको है। कति कति क्लासमा पढ्छौ? 3मा हो र? खै आफैले टिपे हो यो?
हो क्या?
कसले?
मैले टिपी, हामीले आफै आफै
आफै आफै टिपेको?
यहाँ चाहिँ अहिले मिलाइको।
ऐसेलु खै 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 ऐसेलु हेर्नु। ऐसेलु त नि पुरै ठुलो पिठो छ त नि।
चम्चाले खानु न, चम्चाले।
चम्चाले? म एक दुईवटा चाख्छु ल।
मिठो हुन्छ।
ऐसेलु चाख्छु है म चाहिँ। मिठो रहेछ। कति यो दुईटाको?
200।
200? कि 300?
200।
100 100 100 दिन्छु ल तपाईँहरूलाई यो, हुन्छ? हुन्छ? ल यो चाहिँ राख्नु, तपाईँहरू बेच्नु ल, म पैसा दिन्छु ल।
दिनु दिनु के लिनु, कति बेच्नु त?
होइन कि म पैसा यस्तो के पैसा होइन यस्तो के म डबल गरिदिन्छु, यसो म पैसा चाहिँ दिन्छु, तर यो चाहिँ तपाईँहरू फेरि बेच्नु कि, यो बेच्यो भने फेरि पैसा आउँछ नि त तपाईँहरूलाई, हुँदैन त?
अघिको मान्छेले के दिँदा ठिक थियो यो।
ठिक थियो। ए अँ है, कस्तो दिमाग नलाग्यो मैले, मभन्दा त तपाईँ रहेछ त दिमागवाला। कति कति क्लास पढ्नुहुन्छ तपाईँहरू?
म तिनमा।
हो?
सबै तिनमा।
ल कस्तो मिठो है, मैले अझै खानु एक दुईवटा खान्छु ल यो। ल यति चाहिँ तपाईँहरू बेच्नु ल।
उसको नि आइसक्यो।
सो अब चाहिँ म यो चाहिँ खान्छु एकैचोटि, क्या मिठो छ। खै त पैसा छैन, क्यास क्यास छ लिनु। ल मसँग यति मात्रै छ कि क्यास धेरै छैन है, क्युआर मात्रै छ अनलाइन। तपाईँलाई लाउनुहोस्, तपाईँलाई लाउनुहोस्, यो तपाईँले लाउनु है। ल बाई बाई बाई। त्यो त न अर्को पनि पुग्दो रहेछ ठ्याक्क 300 रहेछ, अर्को पनि 600 रुपियाँ थप्छु ल म। ल यो पनि राख, यो पनि राख। अनि यस्तो यहाँ यता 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 छ नि, यो छ नि, बेच्दाखेरि धेरै यताउता नगर्ने, ठ्याक्क साइडमा बस्नु पऱ्यो होइन। अनि छाता एउटा राख्ने, छाता एउटा ट्याक्क राख्ने, अनि त्यहाँबाट पानी पनि राख्ने, पानी पनि बेच्ने है। फेरि यताउता दौडिने गर्नु हुँदैन, दायाँ बायाँ नगर्ने, ट्याक्क त्यहाँनिर एउटा कुर्सी राख्ने, सानो टेबल राख्ने, पानी पनि राख्ने, यो राख्ने है। बेच्नु बेच्नु भन्ने, राम्रोसँग पढ ल, राम्रोसँग पढ, एकछिन पढ, एकछिन पढ, एकछिन पढ, हेरेर मात्रै जाऊ है। ल भर्खर चाहिँ भाइ बहिनीहरू चाहिँ ऐसेलु बेच्नलाई बसेको रहेछ। क्यास फेरि त्यसो बोकेर हिँड्दिनँ कि, धन्न हाम्रो यहाँ क्यामेरा भाइ दिँदो रहेछ, अनलाइन मात्रै हुन्थ्यो। खुसी लाग्यो। अब ऐसेलु चाहिँ मैले फेरि बेचोस् भनेर उनीहरूलाई चाहिँ फेरि पैसा आउँछ नि त। अघि सुमोवालालाई पनि उ गर्नुपर्ने थियो, तर ठिकै छ, खुसी लाग्छ हौ। ल सो गाइज, अब चाहिँ फेरि हामी यहाँबाट हिँड्दैछौँ है त। ल let's go, bye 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 bye. So guys, अहिले चाहिँ हामी ठ्याक्कै यहाँनिर हुमानेमा आइपुग्यो होइन। हुमानेमा ठ्याक्कै, अनि तपाईँलाई थाहा होला नि सबैलाई होइन, यो हेटौडा काठमाडौँ जाने बेला यो घर देख्छ नि, यो घर कसको हो यार खास? यो घर खास कसको हो? अनि फेरि अनि यहाँनिर मान्छे पनि बस्दैन, यो घर खोइ के हो, मर्मत पनि छैन होइन, के हो के हो, अलिक मिस्टरी छ कि, अलिक मिस्टेरियस छ होइन, अचम्म लाग्छ कि के हो के हो, बुझ्नै सक्दिनँ यार म त। भाइ, यो घर खास के जस्तो लाग्छ?
खोइ भूत बङ्गला हो यो।
भूत बङ्गला हो? होइन होला हो त्यो त।
भूत तर्साउँथ्यो अरे कि पहिला पहिला, त्यही भएर छोडेर गएको रे भन्ने सुनेको थिएँ मैले चाहिँ।
अँ हो र? ओहो यार, यो घर यार भूत बङ्गला पनि भन्छ भाइले फेरि होइन। त्यो मान्छेहरूले पहिला तर्साउँथ्यो अरे, अनि तपाईँको चाहिँ अनि तर्साउने भएर चाहिँ अनि छोडेर चाहिँ गएको अरे मान्छेहरूले भनेर भन्छ है। अब त्यो चाहिँ के हो कसो, कसलाई चाहिँ आइडिया छ होइन, यसो कमेन्ट गर्नु ल यो ठाउँको बारेमा। टक्क यो घर हुन्छ नि, यो घर त यार ठाउँमै बनाएको यार, दामी छ कि यत्रो ठुलो यार। सो गाइस, यो घर हो कि, यही घर हो होइन। यो घर चाहिँ अलिक मिस्टेरियस छ कि, रोडमै छ होइन, यत्रो ठुलो पनि छ कि फेरि होइन। मान्छेहरू किन बस्दैन यार यहाँनिर? म जहिले देख्छु होइन, यो बाटो हेटौडा काठमाडौँ जाने बेला होइन, कहिले कहिले मान्छे हुँदैन कि यो घर, किन होला है, अचम्म पर्छ। कसलाई थाहा छ गाइज, कमेन्टमा गरौँ न है। छ कि रोडमै छैन, कत्रो छ यार घर, बाबाले चाहिँ कहिले देख्दैन कोही पनि, त्यहाँ अचम्मै हौ।
कसलाई चाहिँ थाहा छ होइन, त्यो बारे चाहिँ कमेन्ट गर्नु ल। हिस्ट्री जस्तो सुको जेसुकै होस् होइन, यस्तै हो त्यस्तै हो। अब हामी पनि यहाँबाट व्यस्तै हो। अब चाहिँ हामी चाहिँ लाग्न लाग्यो है। So guys see you there है। अब एकैचोटि काठमाडौँमा भेट होला। जल्लीको मन जलिरहन्छ, 2971 चलिरहन्छ। मैले बनाएन है फेरि यो। काठमाडौँ सहर हेर्दा लाग्छ रहर, काठमाडौँमा ठुलो घर बनाउने रहर, तर सोचे जस्तो कहाँ हुन्छ र, के कसो भाइ। सो फाइनली काठमाडौँ चाहिँ हामी चाहिँ 2 घन्टामा चाहिँ काठमाडौँ आइपुगेँ। बाटो राम्रै रहेछ। अहिले चाहिँ हामी ठ्याक्कै यहाँ कालमाटी छु, कालमाटी चोकमा जाममा मिठो गर्मी भइरहेछ, तर शीतल पनि छ आज अलिकति काठमाडौँमा चाहिँ होइन, पानी पर्न लागु भएर होला। ओ तन मन में इतना क्यों है आगनी, बस प्यार ही प्यार है। सुन सको धड़कने इतनी पास आओ ना, सुन सको धड़कने इतने पास आओ ना। सब गाते हैं सब ही मदहोश है, हम तुम क्यों खामोश है। आओ ना आओ ना आओ ना आओ ना, गा गा रे गा गा रे गा रे गा रे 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 रा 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 ला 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 ला।
भूकम्प आएन यो एउटा के यो भूकम्प आइसकेपछि यहाँ मान्छे बस्नु भएन कि मेरो सामान आफ्नै सामानहरू छ यहाँ, म आफै बस्ने हो कि यहाँ।
ए त्यो भनेपछि यो घरमा तर्साउने ओर्ने केही छैन।
यो यहाँ एरिया कहाँ हुनु मेरो अहिले जाने हो, भित्र जाने हो।
भूत घर होइन।
जाउँ न एकचोटि हेरौँ न के कसो रहेछ।
यो भूत घर होइन नि, होइन दाइ? यो
अहिले एकदम हेर्नु सिसाहरू तोड्यो एकदम भएको कारणले गर्दा यो वाइट बोले हो कि यहाँ।
सो गाइज अब यहाँनिर चाहिँ त्यस्तो मिडियाले चाहिँ अलिकति यो त्यस्तो छैन अरे खास, त्यो मान्छे
मिडियाले पनि एकदम भन्नुपर्छ नि, यो मिडियाले मान्छेको सम्पत्तिमाथि निर्मम हत्या गरेको हो कि यो।
पाउँदैन त्यसरी होइन रहेछ खास त्यस्तो।
हामीलाई
अस्ति मैले यो प्रकाश सरको मैले त्यो भिडियो पनि हेरेँ के।
अनि हामीलाई चाहिँ के भन्यो भने मिडियाहरूले यो घरमा भूत छ भन्यो। अनि त्यहाँपछि अहिले चाहिँ म रोकेरै वरिपरि सोधेरै वास्तविकमा के हो त भनेर जस्ताको त्यस्तै भिडियो हालिदिनलाई आएको थिएँ। र यतिखेर बाइदवे घरबेटी नै भेटेपछि यो वरिपरिको मान्छेले पनि सोधे यो भाइरल बनाउनको लागि भन्यो, यो गलत रहेछ, समाजलाई यस्तो गलत कुराहरू कसैले
गलत कुरालाई एकदम। अब मेरो यहाँ सामानै छ, मेरो आफ्नो
स्वयं हाम्रो सरले पनि भन्नुभएको छ है, एकदमै ठिक कुरो गर्नुभयो, धेरै धेरै खुसी पनि लाग्यो हामीलाई चाहिँ।
एकदम यस्तो लाग्यो। अस्ति हामी यहाँ आयौँ, एकजना टडकलाई सोधेँ मैले, टडक ड्राइभरलाई सोधेँ यो घरको मान्छे कहाँ छ, हामीले चाहिँ मिडियामा देखेको भन्दाखेरि भूत आएर मान्छे गायब भएको छ भनिदियो।
हजुर। ए।
त्यो भनेपछि हामीलाई त्यो लागेपछि चाहिँ अझै विश्वास नलागेपछि चाहिँ आएर यहाँ सोध्यौँ हामीले।
प्रकाश सर तपाईँको त मैले भिडियो हेरिरहेको छ, तपाईँ झाँक्री हो भन्ने कुरो मलाई थाहा छ होइन?
एकदमै एकदमै
मैले तपाईँलाई थाहा छ कि हामीले त यो सामाजिक सञ्जालमा हेरिरहन्छ नि।
एकदमै
अनि अस्ति तपाईँले पनि भिडियो हाल्नु भएको छ।
हो।
अब यहाँ चाहिँ के त भने अर्काको सम्पत्तिमाथि एकदम निर्मम हत्या भएको हो कि यो जुन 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 मिडियाले बोलेको छ नि, त्यो एउटा मिडियाले चाहिँ के भनेको छ भनेदेखि त्यो एउटा अनिल तामाङले, स्थानीय अनिल तामाङ भन्ने मान्छे को हो यहाँ?
हजुर। ए त्यो मान्छेले यो घरमा आएर चाहिँ एउटा कसैले हेर्छ हेर्छ अरे, झ्यालबाट हेर्छ अरे।
त्यो मान्छेले को भनाइ हेर्छ अरे, यी रानीको छोरा राम्रो खालको चाहिँ हो त।
हो
होइन, त्यो त एकदम गलत हो।
यो रानीको छोराले मेरो अगाडि आएको म आफै चाहिँ रेट दिन्छु।
अर्काको सम्पत्तिमाथि यस्तो कुरा गर्नुहुन्न।
त्यो मिडिया, त्यो जुन मिडियाले पनि हामीसँग वास्तविकता मान्छेसँग चाहिँ सोध्नु पर्यो नि यहाँ।
हजुर।
आज म प्रकाश भुजेल स्वयं आएर म झुकिएँ, मलाई झुक्काएँ, अनि मैले आएर वरिपरि मान्छेलाई यो वास्तविकमा अर्काको सम्पत्तिमाथि
भक्तपुरमा घर छ भनेको होइन त्यतिले त हामीलाई
भक्तपुरमा
हजुर।
यहाँको चाहिँ नेवारको अरे भक्तपुरमा आएको।
तपाईँ तामाङ हो?
म पाखरिन तामाङ हो।
ल हेर्नुहोस्
यो वास्तविक त यो के छ भने म चाहिँ आफ्नो यहाँको संरक्षण हो, यहाँ माथि जग्गा पनि छ यो है। यो म आफ्नै म श्रीकान्छ पाखरिन।
तपाईँको नाम भनिदिनु न। श्रीकान्छ पाखरिन।
म इन्द्र सरोवर 4 को श्रीकान्छ पाखरिन, तर यो मकवानपुर उत्यादेखि यता काठमाडौँ हो। मेरो फार्म दक्षिणकालीमा छ।
तपाईँको सम्पत्तिलाई भूत
यो भनेको तपाईँको कुनै पनि कुनै चरित्र हत्या गरेको हो, सम्पत्तिमाथि अर्काको सम्पत्तिमा चरित्र हत्या गरेर बोलेको थियो।
चरित्र हत्या।
कुनै डोमेस्टिक भाषा बोलेको त्यो मान्छेलाई कारबाही होस् हुनुपर्छ।
एकदमै
कुनै पनि हालतमा नेपाल सरकारले, नेपाल सरकारबाट चाहिँ उसलाई प्रोसेसमा त्यो जहाँ गए पनि त्यसलाई समातेर भए पनि त्यसलाई सत्य तथ्य निगरानी
एकदमै सही हो। 100मा 200% हुनुपर्छ गलत भ्रम फैलाउनेलाई त।
यो भिडियोलाई त एकदम रिसाउनु।
गरिदिनु हुन तपाईँहरू यस्तो मिडिया मार्फत, प्रकाश सर मार्फत पनि त्यो खोजी खोजलास गर्नु
यो
यो हुन्छ।
पर्छ।
भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू यो डाँडामा आएर भाइरल बन्नको लागि तपाईँहरूले अर्काको घरलाई भूत छ, यस्तो छ, त्यस्तो छ
जो पाए त्यही कुरो बोलेर मान्छेलाई
अब यहाँनिर चाहिँ सबैजना चाहिँ झुक्किनु भएको छ होइन।
भनेर वरिपरि बसेका मान्छेहरूले पनि यो कुराहरू नगरिदिनु।
यहाँनिर चाहिँ खास यो भूत बङ्गला चाहिँ होइन होइन, यो सब हल्ला
यो त्रास मात्र रहेछ, यो हल्ला मात्र हो,
हल्ला, एकदमै हल्ला हो यो
मात्रै हो। उहाँ स्वयं हाम्रो प्रकाश सरले
हल्ला गरेको
हल्ला, यो कुनै पनि
भन्नुभइरहेछ होइन, उहाँ भन्नुभइरहेछ
यो भाइरल हुनको लागि
भाइरल हुनुको लागि
उहाँ सरलाई स्वयं।
तपाईँको घरको सम्पत्तिलाई भूत छ भनिदियो, उसको घरलाई गएर भन्नुहोस् न, होइन उसको उसले बनाएको घरलाई भन्नुहोस् न।
भन्नुहोस् न, हो नि, भन्नुहोस् न,
तपाईँहरू त यहाँ त बाटोको कारणले जानु
सो गाइस यहाँनिर चाहिँ देख्नुभयो तपाईँले होइन, यो चाहिँ भ्रम मात्रै फैलाएको हो सोसियल
त्यसलाई के को रिसले चाहिँ त्यसो भनिरहेको हो त्यो?
दुःखले बनाउने तपाईँ
मिडियामा। यहाँनिर चाहिँ भूत बङ्गला भनेर मान्छेको त्यो उयसमा चाहिँ त्यो सम्पत्तिमाथि चाहिँ अलिकति हत्या नै गरे जस्तो भयो यो चाहिँ होइन, यस्तो चाहिँ गर्न पाउँदैन।
यो मेरै नाममा चाहिँ होइन, फेरि मेरो आफ्नो दादा हुनुहुन्छ, मेरो यहाँ माथि जग्गा पनि छ, 20 के अरे 30-35 रोपनी जग्गा पनि छ।
सबैले यो गलत भ्रम भइरहेको छ यहाँनिर होइन।
त्यो मैले चाहिँ यो 3-4 वर्ष मेरो भित्र सामानहरू सबै मेरो यहीँ छ,
अब यो चाहिँ यस्तै हो, स्वयं उहाँको बासिन्दाले पनि भन्नुभइरहेको छ कि यहीँको
अहिले यहीँ छ।
यहीँ छ।
धेरै वर्ष भइसक्यो
बासिन्दा।
मेरो यहाँ 55,000 लिटरको ट्याङ्की तल अन्डरग्राउन्डमा ट्याङ्की छ।
यहीँ। अहिले चाहिँ यो भूकम्प आएर पछि चाहिँ हामी
मेरो यहाँ पानी पनि यहाँ फार्ममा लाने मेरो यहीँ हो।
वास्तवमा हजुरले यो घर के कारणले छोड्नु भएको त? यहाँ घरमा कति
यो 72 सालको भूकम्प 19 गतेको दिन, 19 गते बेलुकाको चाहिँ भूकम्पले चाहिँ
गुरुजी त्यो जान्दा
हजुर
यस्तो हाल्यो के तहनास भएपछि
हजुर
हजुर हजुर
मान्छे बस्नु नहुने भयो।
अनि अहिले पनि भूकम्प, यहाँ भूकम्प आयो, त्यतिखेर भूकम्प आयो, अहिले पनि त्यहाँभित्र सामान छ
म भूकम्प आएपछि पनि बस्यो, 2-3
ए
भन्नुभयो होइन? अहिले अहिलेसम्म सामान निकाल्नु भएको
वर्षसम्म म यहीँ बसेँ।
निकाल्नु भएको छैन।
ननिकाल्नु किन?
कोही सामान निकालेको छ, कोही निकालेको छैन।
यो सामाजिक सञ्जालबाट यो घरको एकदमै चर्चा छ कि यो घर बनाउने मान्छे नै गायब भयो, कहाँ गयो भन्ने छ क्या।
चर्चा कहिले अनि कहाँ बस्छ अरे, एकजना आइमाई निक्लिन्छ अरे। अब मेरो स्वाभाविक मेरो मिसेस हो, मेरो बालबच्चाहरू
झ्यालबाट हेर्छ अरे
हामी त अब धेरै वर्ष बस्यो धेरै वर्ष बस्यो।
त्यहीँ खाना साना खाने सबै हामी यहीँ बस्ने थियो।
यो भाइरल बनाउनको लागि मान्छेले यस्तो गर्यो,
भएर
हजुर,
तिनीहरूलाई कानुनी काठघारामा लानै पर्छ
लानै पर्छ
लानुपर्छ।
नेपाल सरकारले।
कुनै हालतमा। त्यो मिडियाले बोले त्यो जो व्यक्तिले बनाएको छ त्यो व्यक्तिसँग मलाई पनि जम्का घाट भेट गराइदिनु होला तपाईँहरूले।
पक्कै नै यो भिडियोबाट
यो
यो भिडियोले त्यसलाई
यो मान्छेलाई खोज खबर
100% पुग्छ।
कुन कसलाई सोधेर चाहिँ त्यसो गरेको त्यो मान्छेलाई म र ऊ फेस टु हुनुपर्ने पाउनुपर्छ।
हुन्छ, अब खोज्छ। अब यो घरमा जसले पहिलो भिडियो बनाएर सामाजिक सञ्जालमा हाल्यो त्यो मान्छेलाई खोज्छ, हजुर खोज्नै पर्छ, त्यो हाम्रो पनि दायित्व हो।
हाल्यो, जहाँ भए पनि खोज्नु पर्यो, चाहे आकाशमा होस् चाहे पातालमा होस्। त्यसले कुन तरिकाले चाहिँ त्यो कसरी चाहिँ भनेको हो, कसलाई सोधेर चाहिँ कसरी के गरे हो, त्यो मान्छेलाई त्यो जहाँ गए पनि हजुरहरूले खोजेर त्यसलाई 3 पुस्तासम्म पनि आज जीवन त्यसलाई कारबार हुनुपर्छ।
होइन, सामाजिक सञ्जालबाट हामीले हालिसकेका छौँ, अहिले प्रत्यक्ष लाइभ पनि छ। यो भिडियोबाट अब यहाँनिरबाट सबै देशभरिले नै हेर्नेछ। जुन चाहिँले तपाईँको पहिलो व्यक्तिले यो घरको चरित्र हत्या गर्यो, जुन व्यक्तिले चाहिँ यो घरमा भूत छ भनेर समाजलाई भड्कायो, समाजलाई तर्सायो, त्यसपछि हामी पनि चकित पऱ्यौँ कि साँच्चीकै हो कि
कुनै सम्पत्ति म आफै आनन्दले बसिरहेछ त्यहाँ
बसिरहेको हो हामी धेरै वर्ष बस्यो
आफ्नो सेफ्टीको लागि चाहिँ यहाँबाट अलि
सेफ्टी। अब तपाईँको यहाँ यस के छ भने यहाँ भित्रको गाह्रोहरू चाहिँ यस्तो भएको छ कि
ए त्यो 72को भुइँचालो नि।
भूकम्पले।
भुइँचालोले हल्लाएर के।
यो यस्तो पिल्लरहरू चाहिँ बिग्रेको छैन, चाबी छैन अहिले, पिल्लर
तपाईँसँग अहिले चाबी छ यो घरको? नभए हामी चाबी रोकेर हेर।
कोरिरहेछ।
छैन होइन, पिल्लर चाहिँ हालिएको छैन, पिल्लर चाहिँ एकदम ठिक छ।
हजुर, ए पिल्लर हल्ल्या छैन।
अनि तपाईँको त्यो गाह्रो चाहिँ यस्तो भएको छ कि अनि त्यहाँ बस्नलाई अलिक गाह्रो ठिक छैन।
ल चाँडै नै तपाईँको यो घरको जसले चरित्र हत्या गर्यो त्यो मान्छेलाई सामाजिक सञ्जाल चलाउनेलाई साइबर ब्युरो भोट आइडी डिफोनबाट ल्याएर देशका पदाधिकारीज्यूहरू, प्रहरीका प्रमुखहरूले त्यस्ता मान्छेहरूलाई खोज्नेछन्, त्यस्ता मान्छेहरूलाई छोड्ने पनि छैनन्। अरूको घरमा यसरी मान्छेको घरमा भूत छ, यो घरमा तर्साउँछ भनेर होइन, यो घर बनाउने मान्छे त अझ यो संसारमै छैन, गायब भयो भन्ने पनि बनाइदियो क्या।
हजुर
तर ठुलो ठुलो मिडियाले पनि हालेका छन्, ती सबै खण्डन हुन पर्यो।
खण्डन हुनु पर्यो
खण्डन भएर यो घरमा तत्काल अब त बस्न त मान्छे त नसकेला, बाटोको कारण र यो घर कच्ची छ होइन।
अनि होइन। यो त तपाईँको अब व्यक्तिको आफ्नो व्यक्तिको जग्गा हो, व्यक्तिको घरमा बनाएको छ। भोलि सडकले तलमाथि गर्ला त्यो छुट्टै कुरो भयो होइन।
एकदमै एकदमै हो
सडक चाहियो नि, सडक बनाउने बेलामा अब सबैले दिन्छ भने यो पनि जाने चाहिँ स्वाभाविकै कुरो।
हो।
तर व्यक्तिले त्यस्तो मिडियाले चाहिँ तपाईँको अर्काको सम्पत्तिमाथि जस्तो निर्मम चरित्र हत्या हुने गरी बोल्ने होइन।
यो मिडियाको एकदमै मिडियाको चरित्र हत्या हो यो। ल ठिक छ, यो कुरालाई जस्ताको त्यस्तै हालिदिन्छु।
ल ठिक छ।
धन्यवाद दाइ, आज तपाईँलाई पनि भेट्न पायौँ हामीले, सौभाग्य तपाईँ नै आउनुभयो।
धेरै हामीलाई पनि राम्रो लाग्यो।
वरिपरिको मान्छेले भने भए हामी पत्याउने थिएनौँ, किनकि तपाईँको सम्पत्तिमा तपाईँ आफैले भन्नुभएको छ, वरिपरिका मान्छेले पनि भाइरल बनाउनकै लागि यो घरमा बनाएको हो भिडियो भन्ने हामीलाई आएपछि ओहो यो कुरा गलत हो भनेर हामीले यो भिडियोलाई सबैसम्म पुऱ्याएर यो घरमा भूत छैन भन्ने बनाउनु पर्यो।
म बोल्छु।
ल हस्, thank you so much दाइ, नमस्कार नमस्कार।
धन्यवाद है, धन्यवाद।
उतापट्टि 1 किलोमिटर मेरो उता 1.5 किलोमिटर उता छ, दिउँसो यसो बस्ने गरी आउनुहोस्।
ए म आउँछु।
सो ठ्याक्कै अहिले चाहिँ हामी लोकेसन चाहिँ कहाँ भन्दाखेरि हुमानेको ठ्याक्कै अलिकति तल हो, हुमानेमै हो।
गुरु एकचोटि यता आइदिनु है, म चाहिँ हेटौँडाबाट हो, 10बाट।
हो ल, ओहो नमस्ते, के छ?
अनि हजुरलाई चाहिँ हजुर म यहाँ अहिले हेटौँडै गइरहेको काठमाडौँबाट अब सकेर काम सकेर चाहिँ एक दुई शब्द यहाँ भनिदिनु यो बारे चाहिँ के रहेछ खास।
तपाईँ टाढै हेटौँडा जान लाउनु भयो? वाह। वास्तविकमा जुन घरमा भूत छ भनेर सामाजिक सञ्जालमा केही पत्रकार साथीहरूले हाल्नु भएको रहेछ, अनि मैले पनि हाल्ने बाध्यता परेको थियो र आएर हालेको थिएँ। तर आज घरबेटीलाई नै यहाँ राखेर कुरा गऱ्यौँ, अनि त्यहाँपछि वरिपरिको मान्छेलाई सोधेको त यो घर त भाइरल बनाउनको लागि हाल्यो भनेपछि हेर्नुहोस् त, यसरी मान्छेको चरित्र हत्या हुन्छ। त्यसैले हामीले नसोचिकन विचार नगरिकन तपाईँहरूले कहिले पनि भिडियो हालेर अरूको घरको, अरूको बारीको, अरूको खेतको, अरूको जिन्दगीमा चाहिँ अप्ठ्यारो पर्ने कामहरू सामाजिक सञ्जाल चलाउँदैछ भने, सामाजिक सञ्जाल हेर्दै हुनुहुन्छ भने तपाईँ कानुनको भागीदारी नबन्नुहोस्।
हस् धन्यवाद।
Thank you, नमस्ते, thank you.
हस् धन्यवाद। So boom, so guys अब सबैले थाहा भयो होला होइन, तपाईँहरूले थाहा पाउनु भयो होला यो हुमानेको यो घर चाहिँ त्यस्तो केही होइन रहेछ होइन, सब यो मिडियाले चाहिँ हावा फ्ल्यास गरेर रहेछ। खास भूकम्प गएर चाहिँ अलिकति चर्क्या भएर चाहिँ, भूकम्प गएर चाहिँ अलिकति चर्क्या भएर चाहिँ अलिक सेफ्टीको लागि चाहिँ उहाँहरूले चाहिँ नबस्नु भएको रहेछ। अब यति भन्दै अब हामी हेटौँडा जाँदैछौँ होइन, अब काम सकेर फर्किरहेको हो। अब यो ठाउँ चाहिँ हुमानेमा हो। अनि भिडियो कस्तो लाग्यो सबैले कमेन्ट गर्नु होला, लाइक गर्नु होला, लाइक पनि गर्नु होला, सब्सक्राइब पनि गर्नु होला होइन। अनि यति भन्दै अब हाम्रो भ्लग चाहिँ यहाँ सकिन्छ। अनि हाम्रो प्रकाश सर पनि हाम्रो उहाँ गुरुलाई पनि भेटेँ हामीले होइन। अनि अब यति भन्दै हाम्रो भ्लग चाहिँ बन्द हुन्छ होइन। I so.